नमस्ते sir to all, welcome to Sisirko vlogs. यो चाहिँ हाम्रो होइन केबिसी बिहाबाट हामीले बिदा लिँदै हाम्रो होम टाउनसम्मको भ्लग हुनेछ। सो अलमोस्ट हामीले निकै नै अगाडि नै केबिसी आएको भ्लग र केबिसीको सुन्दरताको भ्लग हामीले क्याप्चर गरेर हजुरहरूलाई देखाइसक्यौँ। सो यसमा चाहिँ छोटो छोटो क्लिपहरू मात्र हामी क्याप्चर गरेर हजुरहरूलाई देखाउनेछौँ है त।
यसपालि कसरी चुकेको रेकीबाट?
सो हामी चाहिँ फर्किने क्रममा है, फर्किँदाखेरि चाहिँ जे चढ्दाखेरि जति हामीले टाइम लियौँ, फर्किँदाखेरि चाहिँ त्यति टाइम नलाग्ने रहेछ। हामी लगभग राम्रै गतिमा फर्किँदैछौँ होइन, टुवर्ड्स
गति एकदम राम्रो। यसको गतिमा चाहिँ
तल माथि जानुभन्दा तल जानु चाहिँ धेरै सजिलो, ग्राभिटीले तान्छ होला त्यही भएर।
ओ साइन्स ओके।
3 2 1।
यसरी गरेर लड्न सुन्न ल सिसी पनि बस।
पर चाहिँ मृगको झुन्ड देखियो होइन, अब छेउमा जाँदाखेरि भागिहाल्छ। कति धेरै हो मृगहरू यार, आम्मा
फल हाल्दा पनि हुँदो रहेछ त नि।
हट मृगहरू यार, हट My lord, कति धेरै क्या फेरि उता ए माथि माथिसम्म पर निकै पो रहेछ होइन, भिडमा हिँड्दो रहेछ नि यिनीहरू पनि।
टार्गेट ठ्याक।
हट। सो अहिले चाहिँ हामी यहाँ हाम्रो बुद्ध होटलदेखि हामी मुभ आउट गर्नु आँटेको छौँ। सो यो होटलको बारेमा चाहिँ केही यहाँ हाम्रो सञ्चालक दाजु उहाँले आफ्नो होटलको र यो ठाउँको बारेमा केही जानकारी दिनुहुनेछ। हस् त, ल दाजु स्याहारो नमस्ते।
नमस्ते, म चाहिँ बुद्ध होटेल हो चैरामबाट।
हजुर
र यहाँ चाहिँ चैरामको चाहिँ अब तपाईँहरूलाई यहाँ चाहिँ अब कस्तो भन्नु, अब तपाईँको चैराममा चाहिँ सानो एउटा बस्ती छ, 5-7 घर छ।
हजुर।
र यहाँबाट चाहिँ उता नर्थ घुन्चा साइड पनि जान्छ र यताबाट यता सिक्किम पनि जान्छ र त्रोन्दिन झर्छ र माथि चाहिँ तपाईँको भ्यू पोइन्ट भएको भ्यू पोइन्ट जाने ठाउँ छ। त्यही हो। अब
दाजुले यो होटल खोल्नुभएको कति वर्ष भयो कि महिना भयो?
लगभग तपाईँको 1 वर्ष जति भयो।
एक वर्ष भयो है।
हजुर
यहाँ चाहिँ के कस्तो मान्छेहरू चाहिँ आउने गर्छन्? विदेशी मान्छेहरू, यहाँको स्थानीय मान्छेहरू के कति हुन्छ? बाहिर विदेशीहरूको सङ्ख्या धेरै हुन्छ कि यहाँ नेपालीहरूकै सङ्ख्या अलिक बढी हुन्छ?
हजुर, अहिले चाहिँ विदेशीको सङ्ख्या बढी छ र नेपाली पनि यसपालिदेखि धेरै बढेको छ।
हजुर।
त्यस्तै छ अहिले हालसालै चाहिँ।
दाजुको यहाँ चाहिँ होटलले चाहिँ कतिजना मान्छेलाई चाहिँ एक दिनमा यो सेल्टर दिन सकिन्छ?
लगभग तपाईँको टुरिस्ट त्यस्तै 15-20 जना र नेपाली त्यस्तै 8-10 जना जति अब हुन्छ।
15-20 जनालाई है। दाजुले अलिक नयाँ थप्दै पनि हुँदो रहेछ होइन रुमहरू।
हजुर,
लगभग यसको ठक्कै सिजन चाहिँ कुन सिजन चाहिँ बेस्ट हो यो घुमफिर गर्नको लागि चाहिँ, यहाँ आउनुको लागि?
घुमफिर चाहिँ तपाईँको यो अक्टोबर भन्छ, अक्टोबर सिजनमा चाहिँ एकदम मौसमहरू क्लियर हुन्छ, त्यस्तै हो।
हजुर। ए हस् त, धन्यवाद दाजु।
हस्।
हुन्छ। सो यहाँ ब्रदरहरू हुनुहुन्छ, यहाँ ब्रदरले चाहिँ निकै नै हस्पिटालिटी उहाँको एकदम राम्रो छ होइन। सो ब्रदर हजुरको नाम, शुभ नाम?
सुजन गुरुङ।
सुजन गुरुङ। आहा, ब्रदरलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा हामी भेटघाट अवश्य हुनेछ आशा गरौँ। हस् त, लु सेवारो ब्रदर, बाई बाई, हामी लाग्दैछौँ अहिले। हस् ल। नमस्ते सेवारो दाजु, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो पेम्बा सिंह शेर्पा।
ए हजुर
मेरो चाहिँ यो श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 8 हो यो घर, यो चाहिँ चैराम क्षेत्र।
हजुर।
अनि म पनि अब यो क्षेत्र यो स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि म पनि यतातिर छु अहिले चाहिँ होइन।
ए हजुर,
यहाँ अब को बारेमा भन्नुपर्दाखेरि अब होटलहरू चाहिँ अब केसिएमसी मार्फत गाउँपालिका मार्फत समन्वय गरेर यहाँनिर होटलहरू चलेर अहिले थप हुँदैछ, कोही सम्भार मर्मत हुँदैछ।
ए हजुर दाजु
अब यो क्षेत्रतिर चाहिँ अब अलिकति सरकारहरूले पनि हेर्नुपर्ने, अब खासै त्यति हेरेको छ त छैन, प्रचार प्रसार पनि कमी होला। सञ्चार माध्यमको अब क्षेत्रतिर अब बिजुली होइन, अब त्यस्तो टेलिफोन सुविधाहरू चाहिँ भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर। त्यो चाहिँ अलिक हामीले पनि अनुभव गऱ्यौँ होइन, यहाँ चाहिँ निकै यसको समस्या रहेछ।
हजुर हजुर। अनि बाटोघाटोको भन्दाखेरि यो बाटोघाटोहरू चाहिँ अलिकति अलिक ठुलो लेनको अलिक ठुलो हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, किनभने यो क्षेत्रतिर अलिक बाटोको अलिक समस्या अब ठाउँ ठाउँमा अब टी सपहरू त्यस्तो होटलहरू त बनिरहेको छ अहिले, अब मापदण्ड अनुसारको होटलहरू बनिँदैछ यो क्षेत्रतिर।
हजुर। हजुर। हजुर
अब सरकारले पनि अलिकति अब माथितिर अब होइन प्रचार प्रसार चाहिँ यो क्षेत्रतिर गरिदिए जस्तो राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या।
ए हजुर।
अब टुरिज्म क्षेत्रतिर अब यहाँको व्यवसाय होटल व्यवसाय गर्नेहरूलाई सबैलाई पोर्टर भरिया लोकलहरूदेखि लिएर सबैलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर।
अनि यो सिजनतिर ठ्याक्कै अब आउनुपर्ने भनेको भदौ असोजतिर क्या, योतिर चाहिँ खुल्ला आकाश होइन, सबै अलिअलि हिमपात पनि भएको हुनाले राम्रो हुन्छ, रमणीय त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए हजुर हजुर।
हजुर,
यहाँ चाहिँ लगभग हामी कति दिनमा चाहिँ यो तलदेखि यहाँको ट्र्याक चाहिँ यो कम्प्लिट हुने रहेछ दाजु, यो के अन्दाजा छ हजुरलाई?
यो त अब कस्तो भने अब टुरिस्टहरू चाहिँ अब बाहिर बाहिर पर्यटनहरू चाहिँ अब उनीहरू क्याम्पको हिसाबले हिँड्ने हो।
हजुर हजुर
अब हाम्रो लोकलहरू नेपालीहरू चाहिँ अब नेपाली टुरिस्टहरू चाहिँ अब जति सक्दो होइन, अब कोही त 2 क्याम्प 3 क्याम्प, अब याम्फुदिनसम्म यहाँदेखि पनि एक दिनमा आइपुग्छ होइन, 2-3 दिनमा।
हजुर। हजुर हजुर हजुर
कसै त अब बिस्तारै हिँड्ने मान्छे यहाँदेखि तोरन्दिन, तोरन्दिनदेखि अब हुँदै अब पहिला त लासेको बाटो थियो, अहिले लासेको बाटो छैन, अब नयाँ छरिनी हुँदै होइन, नयाँ छरिनी यताउति अब आम्जी हुँदै 2 दिन अथवा 2 दिन भनौँ न बिस्तारै, अब चाँडो हिँड्नलाई एक दिन हो याम्फुदिनदेखि यहाँसम्म।
हजुर हजुर हजुर।
अनि यहाँदेखि अब रामजेर माथि ओक्ताङ, अब घुन्सातिर गयो भने चाहिँ यहाँबाट अब यहाँबाट गएको दिन चाहिँ अब सेलेली, सेलेलीदेखि अब घुन्सा त्यो क्षेत्रतिर त्यस्तै त्यस्तै हो।
हजुर। ल दाजुभाइहरूसँग भेटघाट भएर निकै आनन्द महसुस भयो होइन। यहाँको सर्भिस हस्पिटालिटीबाट हामी एकदम सेटिस छौँ। यहाँदेखि अब आउनेहरूलाई पनि यो हाम्रो होटल बुद्ध होटलमा चाहिँ आउने रिकमेन्ड गर्दै अहिले हामी निस्किनेछौँ है त। ल दाजु, ल बाई बाई।
ए ल हस् ल, शुभयात्रा तपाईँहरूलाई, फेरि फेरि आउँदै गर्नु।
हस् त, धन्यवाद दाजु। ल हस्
हस् हस् हस्।
ल राम्रोसँग जानु ल।
हस् दाजु। ल सो फर्किने क्रममा छौँ हामी अहिले चाहिँ। हामी यहाँनिर चाहिँ थुप्रै लजहरू होइन बनिँदै रहेछ, बनिने क्रममा छ।
बाटो देखाइदिनु न ब्रो।
बाटो हामी जानुपर्ने बाटो चाहिँ ऊ माथिल्लो त्यो सेतो सेतो बिट देखेको जस्तो चाहिँ हाम्रो बाटो हो।
सबै त्यहाँसम्म पुग्नुपर्ने हो क्या, त्यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ अरे।
अह
त्यहाँसम्म पुग्नु नै साह्रो छ क्या, त्यहाँदेखि त ओह्रालो ओह्रालो छ।
ओह्रालो ओह्रालो है। यस काम गइरहेछ धमाधम। ओ साला ल रेडी फुटो फुट्छ। फुटो फुटो होला। यात्राको क्रममा my lord billion dollar view.
यात्राकामा सानो बिसाएर भ्यूको आनन्द लिँदै। 2.89 भनेको 3K जस्तो हिँडिसक्यो।
सो अहिले चाहिँ हामी फर्किने क्रममा मछेवामा छौँ। मछेवाबाट चाहिँ जस मछेवा चाहिँ 4111 मिटर एल्टिट्युडमा रहेछ। यहाँदेखि भ्यू चाहिँ बबालै देखिन्छ।
के भन्छ?
के भन्नु छैन, भ्यू चाहिँ बवाल छ।
सर्लक सर्लक।
कठिन बाटो, मेहनत।
अब आउने बाटो है त, कठिन यात्रा। ल जाउँ।
ल let's go. So we are here at Dhandu Danda होइन। यसको चाहिँ एल्टिट्युड हेर्नु पर्दाखेरि चाहिँ 4111 छ। यो अघि पनि माथिको पनि माछेवाको पनि त्यत्तिकै ल्याएको थियो, तर यो हाम्रो मोबाइल अनुसार चाहिँ यो 42 प्लस रहेछ। अनि यहाँदेखिको भ्यू चाहिँ बबाले रहेछ। यहाँ हाम्रो साथीहरू टक्क रेस्ट मोडमा हुनुहुन्छ अहिले। अब यहाँदेखिको भ्यू तपाईँलाई देखाउन गइरहेको छु। यहाँदेखि चाहिँ मजाले हाम्रो हिमालहरू एभरेस्टदेखि लिएर सम्पूर्ण हिमालहरू हामी यहाँदेखि देख्न सकिने रहेछ।
अर्को तिम्रो रातो चाहिँ लगाऊ।
यो परको चुचुरो देखिँदै गरेको चाहिँ एभरेस्ट रहेछ है, सबभन्दा हाइटमा भएको।
अलिक हरियाली छ ओह्रालो।
अनि यहाँदेखि अरे रिङ्गटा चल्छ क्या हो। अनि यो उठेको डाँडा चाहिँ कुम्भकर्ण, अनि यता परको डाँडा हिमाल चाहिँ हाम्रो माउन्ट कञ्चनजङ्घा, जुन चाहिँ हामीले भर्खरै त्यसको बेससम्म हामीले पुगेर आयौँ।
त्यति हेर्न गएको थियौँ। यो चाहिँ कञ्चनजङ्घा होइन,
बाटो चाहिँ यस्तो यस्तो छ फेरि,
कञ्चनजङ्घा।
साह्रै मजाको छ है। आमाम, मुनि हेर्दाखेरि रिङ्गटा चल्ला चल्ला जस्तो लाग्दैछ। राइट, बबाल बबाल प्लेस, लभ it. So अहिले चाहिँ हामी तोप्लुङ आइपुग्यौँ। तोप्लुङबाट अब हामी ठक्क हेर्न सक्नुहुन्छ यहाँ चेराम। हिजो हामी ओक्ताङमा थियौँ, ओक्ताङदेखि रामजिर हुँदै चेराङ, आज चेरामबाट हिँडेको। चेरामबाट माछेवा, डन्डु डाँडा, अहिले तोप्लुङमा छौँ। तोप्लुङबाट अब फेरि अलिकति हाइट चढ्छौँ, लगभग 100 मिटरको एल्टिट्युड चढेर फेरि हामी झर्नेछौँ न्यु झर्नीमा। यहाँ चाहिँ हामी खाना खानेछौँ। खाना खाएर फेरि हामी पुग्नेछौँ सर्लक्क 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 शेर्पा गाउँ।
Alright guys, this is Jhunde Danda. अनि हामी चाहिँ करेन्टली यहाँ छौँ, जुन चाहिँ भ्यू पोइन्ट हो। यहाँदेखि चाहिँ संसारै देखिँदो रहेछ क्या, रेन्ज, माउन्टेन रेन्ज चाहिँ होल देखिँदो रहेछ। अहिले म देखाउँछु। करेन्टली हामी चाहिँ यहाँदेखि हिँडेको बिहान 8 बजीदेखि अहिले यहाँनिर झुन्डे डाँडा आइपुग्दाखेरि चाहिँ 1 बजिरहेको छ, which is continue हामी चाहिँ 5 घन्टा हिँडेको छ है। अब नेक्स्ट स्टप चाहिँ हामी न्यू जोरेनी, which is 3300 मिटरमा छ। जस हामीलाई सजिलो हुन्छ। अब झर्ने भनेको एकदम तल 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 झर्ने, माथि चढ्ने।
यहाँ लिन,
अनि तपाईँलाई माउन्टेन रेन्जको क्विक अवलोकन गराउँछु, लाइक सो।
ओए यहाँ लिन, यहाँ फेरि यहाँ बसिरहेको छु। ओए यहाँ
अब क्विक हाम्रो साङ्गे साथीले केही भन्छ अरे, प्लिज क्यारी अन।
ल। बिहान चाहिँ हामी सेरम भन्ने ठाउँदेखि हो नि त होइन, त्यहाँ ब्रेकफास्ट, क्विक लाइट ब्रेकफास्ट लिएपछि कन्टिन्यू 8:30, 9:30, 10:30, 6 आवरको हाइकपछि हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ। अनि यहाँ आइपुग्दा चाहिँ हाम्रो दुईजना अब हाफै भनौँ न होइन, दुईजना फ्रेस छौँ, दुईजना चाहिँ अलरेडी त्यहाँनिर डाउन भइसकेको छ। अनि सम्मानको चाहिँ मैले झोला बोकेर ल्याइदिएको होइन, उसलाई चाहिँ सेम फिल पनि हुनसक्छ होला। खैले लगेर देखाइदियो,
अनि हिँड्न
कुन बाटो आएको भने देखाइदियो त्यहाँनिर।
यहाँदेखि अलिकति साह्रै पर्छ होला, त्यो साथीले अलिकति एडिट गर्छ कि पछि, तर हामी चाहिँ एक्ज्याक्ट भन्दाखेरि चाहिँ यो डाँडादेखि आएको है।
हिजो हामी पुगेको ठाउँ पनि भन्दैन, पुगेको ठाउँ चाहिँ म भन्छु त यसलाई अलिक आउँदैन होला।
हामी पुगेको ठाउँ चाहिँ त देखाइदिला।
पुगेको ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने त्यो कुम्भकर्ण हिमालदेखि सरर ओह्रालो त्यो माउन्टेन रेन्ज अझै पल्लो डाँडा परतिरको पारिपट्टि चाहिँ हामी हिजो पुगेर आएको। त्यो ठाउँको नाम चाहिँ के अरे ओक्ताङ भन्ने ठाउँ हो।
ओक्तङ।
अब हेर्नु सक्नुहुन्छ, एकछिन म यहाँ फोकस गर्छु। यो मान्छे पनि त्यहाँसम्म पुगेर आएको हो। यता हेर्दै केटा, त्यहाँ पुगेर आउँदा तल कस्तो फिल भइरहेछ?
त्यहाँ पुगेर आउँदाखेरि चाहिँ हिजो अल्टिट्युड सिकनेस, हल्का अल्टिट्युड सिकनेस भएर चाहिँ टाउको दुखेको थियो, जुन चाहिँ हामी 1 किलोमिटर 1 किलोमिटर डिस्टेन्स कभर गर्नुको लागि चाहिँ हामीले चाहिँ लाइकली 200 मिटर गर्दै फेरि रेस्ट गर्दै त्यस्तै त्यस्तै गर्दै हामीले चाहिँ तय गरेको थियो। भन्नुपर्दाखेरि त एकदम गाह्रो परिरहेको थियो। अनि आज पनि यो लास्ट डाँडा थियो, खुसी लाग्यो। तर होपफुल्ली अब साथीहरू रेस्ट गरिराख्नु भएको छ। साथीहरूले पनि केही भन्नुहुन्छ कि?
होइन, तँलाई त्यो साह्रो परेको होइन क्या, how you feel भनेको now you feel super proud खालको कुरा गर्न।
त्यो त म के पनि भन्दिनँ,
त्यहाँ पुगेर आउनु होइन, अब ऊ छैन त सजिलो छैन।
सजिलो छैन नि।
त्यो डाँडाको मुनि पुगेर आउनु हामी चाहिँ आफूले आफूलाई चाहिँ खतरा भन्नु खोजेको होइन, तर पुगेर आइयो जे होस्,
हामी चाहिँ फेरि पानी पनि बोकिँदैन फेरि।
पानी नखाइकन पुगेर आएको।
हिजो चाहिँ जिरो लिटर बोकेको पानी।
अनि तिमीलाई केही भन्नुपर्ने छ? त्यो एउटा ओठ सुकिरहेछ पानी।
ओइ भन्दा भन्दै यहाँनिर अब 5 मिनट त सक्यो त, जानुपर्छ ब्रो।
पानी ल जानुपर्छ हो।
ल
हाम्रो मेन भ्लगर, सिसिआरको भ्लगरको मेन मान्छे।
भ्लगर शेष छ गाइस, एकदम शेष छ। भ्लगरले निकै अन्डर एस्टिमेट गर्यो यो ट्र्याकलाई। अर्कोचोटि आउँदाखेरि चाहिँ फुल प्रिपेयर भएर आउँछ, एकदम एक्सर्साइज अर्ली 15 डेज अर्लियरदेखि एक्सर्साइज गरेर आउँछ। र पनि तपाईँहरूको लागि चाहिँ जोस जागरको साथ म अघि बढ्दैछु।
पर पर होला सगरमाथा त ब्रो, उयो क्या
यता भ्यू देखाइसक्नु भयो,
भ्यू त देखे अघि देखाइसक्यौँ नि हामीले,
मजाले भ्यू सबै कुम्भकर्ण ठाक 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 आसपास भनेर भन्नु पऱ्यो।
सबै गरिसकेको छौँ। उसले बोल्नु नसकेर चाहिँ आज चाहिँ हाम्रो वान एन्ड ओन्ली बोल्ने मान्छे सौरभ राणा।
अनि सगरमाथा हेर्नुहुन्छ भने चाहिँ उ यहाँ चाहिँ त्यहाँनिर
खै कहाँ छ अरे? आमा तेरो हातले पोइन्ट गरेको कस्तो दामी देखियो तर यहाँ हेर त ल,
होइन राम्रो पोइन्टरै जस्तो छ नि यो त नि। यो हात त फेरि सबैले चिन्छ है।
मारेको छ। ल अर्को हाम्रो साथीले पनि यहाँनिर गर्दैछ। ल बाई। ऊ राम्रो बोल्थ्यो होला भ्लगर, अब बोल्नु नसकेर चाहिँ हामीले नै बोल्यो यो डाँडामा, यो चेक पोइन्टमा चाहिँ। के अझै बोल्छिस् त?
होइन भयो भयो, सबै मेटहरूले सबै कभर भइसक्यो होइन। सो मैले बोल्न चाहिनँ, अरू ठाउँहरूमा म दिनेछु।
ल हस् त, धन्यवाद। ल यो राखिदियो त, कसरी राख्ने? यहाँ थिच्यो भने सेभ हुन्छ।
माथि त। सो हामी चाहिँ माथि भ्यू पोइन्टदेखि तल झर्ने क्रममा तल चाहिँ लास्ट अब ओह्रालै ओह्रालो छ। सो हामी चाहिँ अब अलिक छिटो गएर के गर्नेछौँ?
अब हामी गएर चाहिँ क्विक खाना भन्ने चाहिँ सक्ने जो जो हिँड्नु सक्छ त्यो चाहिँ जाने अनि खाना भन्ने, किनभने चाहिँ सबैजनाको पेसमा हिँड्यो भने चाहिँ हामी गयो भने चाहिँ भनिन्छ पनि, एट the same time खाना चाँडो बन्छ अनि जाने क्विक खाने हिँड्ने। पर्खेर सबैजना पेसमा गयो भने चाहिँ हामी टाइम क्याचअप गर्नु अलिक साह्रो पर्छ जस्तो लाग्यो आज। त्यही भएर माथि देखाइदियो, दुईजना चाहिँ अलिक बिस्तारै आउँदै गर्छ अनि हामी चाहिँ क्विक जाने खाना भन्दै गर्ने।
ओके ओके ल let's move. म पनि यसलाई आधी बाटोसम्म साथ दिन्छु, कतिसम्म साथ हुन्छ त्यहाँदेखि म रेस्ट गर्दै जानेछु। जङ्गी छ यो केटो चाहिँ डबल ब्याग बोकिरहेछ। अस्ति आउँदा पनि डबल ब्यागै बोकेको थियो उकालोमा, अहिले पनि डबल ब्याग जङ्गी छ।
दिदी आयो त ए
ल अहिले चाहिँ 18:30 भनौँ न अलमोस्ट होइन, 6:30 भएको छ। अनि यहाँदेखि चाहिँ हामी चाहिँ लाइट बालेर आयौँ यो बाङ्गे पुलदेखि चाहिँ। अनि this is me after यो ट्रेकको फाइनल होइन, समिटिङ।
समिटिङ
म स्टिल फ्रेस छु, I can do one or two more trek यस्तो खालको होइन। अझै
कडा
स्टार्ट स्ट्रङ। ल हामी चाहिँ हाम्रो 3 दिनको ट्रेक होइन दाइ, 3 दिनमा चाहिँ यहाँदेखि सुरु गरेर चाहिँ यहीँदेखि आइपुगिसक्यौँ। अस्ति अब हाँसो केटा,
यहाँदेखि पुगेर यहाँदेखि आएँ, यहीँ पुग्यो।
यो त पक्का अर्ग्यानिक लोकल पारामा हो नि त होइन, यो भ्लग भनेको यस्तो हो नि त होइन।
पर त यस्तै हो त।
अनि तपाईँहरूलाई अस्ति भनिसकेको थियौँ हिँड्नुभन्दा अगाडि हामी कस्तो स्टेटमा थियौँ भने स्टिल हेल्दी फ्रेस।
तातो पानी खाँदै
अब अझै पनि 2-3 वटा ट्रेक गर्नु पऱ्यो भने ready good to go.
ready.
Not only me, केटाहरू पनि एकदम फ्रेस गुड टु गो छ। ताजपानी खाँदैछ कि कसो ल्याक्सी त्यो नपत्ता नै गर्नु हाँसो त।
हो एकदम
कस्तो छ हेमे?
जे होस् खुसी लाग्यो माथि गएर यहाँसम्म आइपुग्यो। तर पनि फेरि अझै माथिसम्म पुग्छु भन्ने जोस र जाँगर अझै छ मसँग।
के भन्नु
आज हामीले
के भन्नु?
जोस हामीले चाहिँ होइन one of the biggest achievement नै हामीले हासिल गऱ्यौँ होइन। लगभग 3 दिनमा चाहिँ यो ट्र्याक चाहिँ कम्प्लिट हुने थिएन यहाँदेखि हिँडेर चाहिँ होइन। लगभग नर्मली अरूलाई 7 दिन जति चाहिँ लाग्छ नै अरे होइन, तर हामीले चाहिँ ओभरअल होइन दाजु लगभग लाग्छ नि होइन 7 दिन जति लाग्छ?
कति दिन लाग्छ?
लाग्छ भन्नु पऱ्यो नि त।
होइन होइन,
लाग्छ नै।
होइन लाग्छ हौ त्यो, हामीले फिल गर्दाखेरि चाहिँ लाग्ने रहेछ क्या होइन र?
3 क्याम्प 4 क्याम्प हो नि त, माथि जानु 4 क्याम्प हो नि त,
4 क्याम्प होइन, 4 क्याम्प भनेपछि 4 दिन भयो त।
ओ 4 क्याम्प हो, 4 दिन 4 दिन 4 दिन 4 दिन 8 दिन 8 दिन
4 दिन भयो नि त माथि, 4 क्याम्प
8 दिन।
8 दिनको ट्रेक हो नि त होइन।
म्याक्सिमम।
तर
Look at this face, 8 दिनको ट्रेक मात्र 3 दिनमा भनेपछि
3 दिनमा
एकदम स्ट्रङ
आफै बुझ्नुहोस्, आफै बुझ्नुहोस् होइन।
आफै बुझ्नुहोस्।
आफै बुझ्नु अब यस्तै छ।
मिलाएर।
ल मिलाएर बुझ्नु बस।
ल
ल अब चाहिँ हामी चाहिँ यहाँ टक्क लोकल कुखुराको सुप हो नि त दिदी होइन, लोकल कुखुराको सुप टक्क हाम्रो यो याम्फुदिन गेस्ट हाउस,
गेस्ट हाउस शेर्पाको गाउँ
शेर्पा गाउँ याम्फुदिन गेस्ट हाउसमा माथिबाट कल गर्ने बित्तिकै दिदीहरूले चाहिँ यहाँनिर यस्तो मिठो बनाइदिइसक्नु भएको छ। आधा छप्प तङ्बा पनि यस्तो खालको तङ्बा हान्ने हो हामीले फेरि। यहाँ हाम्रो दाइ हुनुहुन्छ।
एउटा चाँदीको है, चाँदीको, चाँदी र सुनको।
अनि आज सुतेर चाहिँ यहाँ आउनु भयो भने चाहिँ साँच्ची नै हो, दिदीले बिहानै अघि हामीले कल गरिसकेपछि चाहिँ गाडीहरूको पनि व्यवस्था गरिदिइसक्नु भएको छ नि त होइन
चाँदी रहेछ।
दिदीले त चर्को।
दिदी।
गरिसक्यो।
भनेपछि यो होटल चाहिँ कहाँ छ, बोर्ड त देख्दिनँ होइन, ए तल छ, अँधेरै भएर नदेखेको। याम्फुदेन गेस्ट हाउस यहाँ आउनु भने चाहिँ यहाँ वान एन्ड ओन्ली कुखुराको सुप होइन,
वान एन्ड ओन्ली होइन, अनि लास्ट होटल उको यहाँ
गाडी साडीको बन्दोबस्त, खाना बस्नु सबै
याम्फुदिनको चाहिँ लास्ट।
हामी ओइ ब्रो, हामी हिँडेको चाहिँ 9 घन्टा 7 मिनट मात्रै भएको छ है, बुझ्नु पर्यो।
कुटेको छ। ल
भनेपछि बिहान सबेरै हिँडेको अनि अहिलेसम्म पनि हिँड्दै आएको र पनि के भयो होइन, हामी अझै हिँड्ने हो।
ल अब त राखौँ यो मेमोरी फुल।
ल see you next video.
Hello, good morning from Yamphudin hotel है। अनि यो लट्ठीबाट क्विक केही भन्नु चाहन्छु कि यो लट्ठी चाहिँ अङ्गेरीको लट्ठी काटेको हो, which is एकदम स्ट्रङ हो। मैले अस्ति भ्लगमा पनि देखाएको छु। अनि मैले चाहिँ एकदम लाइट लट्ठी which is सानो बाँसको लट्ठी लिएको थिएँ। त्यो मलाई पनि इजी भयो, तर केटाहरूको त्यो झन् स्ट्रङ थियो है। अनि यसले चाहिँ हामीलाई धेरै सपोर्ट गर्यो हामीलाई माथि। यसले चाहिँ हामी जतिको कति 20 20 20 60 किलोमिटर तय गरेको छ, हामी जतिकै मिहिनेत गरिरहेको छ, हामीभन्दा पनि धेरै मिहिनेत गरिरहेको छ। So thank you for this one, thank you for the यसको सपोर्ट। अनि आज चाहिँ यहाँ छोडिरहेको छु बिहान बिहानै। सो मेमोरी धेरै छ लट्ठीसँग।
मेमोरी धेरै छ। ओभरअल भन्नु खोजेको चाहिँ हामीले यो लट्ठी काटेको थियौँ, यो चाहिँ फेरि रियुजमा हुन्छ। हामीले यो होटलमा ल्याएर छोडिदिएको छौँ। पछि चाहिँ दिदीले चाहिँ अरू हामी जस्तो मान्छेले चाहिँ दिनु सक्नुहुन्छ। यो चाहिँ दिदी यो पछि अरूलाई दिँदा हुन्छ ल, यो लट्ठी माथि चढ्नेलाई अरूलाई दिँदा हुन्छ, किनभने तिनीहरूले पनि फेरि रुख काट्यो भने फेरि ऊ हुन्छ नि त। हामीले चाहिँ उ गरेको थियौँ, त्यही भएर मात्र हो। ल ल लागेको है दिदी, हामी गाडी त्यहाँ गुट्टुको छ, सिसिआर यहाँ छ।
See you soon.